ल गाइस, डिक्टेलको एयरपोर्ट है त्यो। क्यामेरामा देखेको छ कि छैन थाहा भएन है, जस यताबाट आँखाले चाहिँ मजाले देखिरहेछ, क्लियर छ है। बबाल बबाल है, हेर्नु होला यति टपमा छौँ कि हामी, एकछिन त रोक्नै मन लाग्यो यो ठाउँमा। ल है, ब्युटिफुल भ्यू, दामी छ। माथि हामी टुप्पो खतरा। ल हेर्नु होला, खानेछौँ।
चट्ट झानेको च्वाइकट्टे हनी हालेको र बतातो हुने है।
Okay, hello and a fresh good morning from Halesi Mahadev. चट्ट लाएर बिहान उठेको छु है, होटेलको टपमा बसेर भिडियो हान्दैछु। हेर्नु होला अगाडि होटेलको ठ्याक्क अगाडि यस्तो दामी दामी भ्यूहरू छ होइन, मजाले घाम लागिसकेको छ अहिले। म चाहिँ ठ्याक्क हलेसी मन्दिरको छेउछेउतिर छु। अहिले एकछिनपछि रेडी भएर दर्शनको लागि जान्छु। यहाँसम्म आएपछि दर्शन गर्नै पर्यो होइन, फर्स्ट टाइम आएको हो, तर ठाउँ चाहिँ बबाल रहेछ माथि डाँडामा है। फ्रेस एयर मजाको लाग्यो मलाई, हेर्नु होला। ल है त, अहिले निस्किँदाखेरि भिडियोहरू हाल्नेछु। हिजो एन्डअप गर्न नि बिर्सेँ भिडियो है, थकित भएको कारण। हिजो राति 8 बजीतिर पुगेको थियौँ, एकदम टायर्ड, डिनर गरेर सुतिहाल्यौँ। आज जस फ्रेस फिल भइरहेछ, माथि मजाले हावा चलिरहेछ, दामी। ल है त, सी इन अ वाइल। मन्दिर जाने बाटो है त, स्टेप्सहरू चढ्नुपर्ने हुन्छ। सम्पूर्ण भक्तजनहरूमा अनुरोध गर्दछौँ कि तपाईँहरूको आफ्नो सामानको आफै सुरक्षा गर्नुहोला, पाकेट मारबाट होसियार रहनुहोला। यता मिल्दैन पऱ्यो। फाइनली हलेसी महादेवको पनि दर्शन गर्न पाइयो है। मनै आनन्द शान्त, सबैको रक्षा गरौँ, कल्याण गरौँ। दर्शन गरिरहनु त दाइ,
गरियो।
एकदम रमाइलो भयो है, आनन्द मनै
ल
प्रसाद पनि ल्याइयो।
मनै शान्त होइन।
यो घरको परिवार सब सुखी निरोगी होइन मागियो।
त्यही
साथीभाइको साथ यस्तै होस्
सही हो है,
भनेर
भगवान्सँग मागियो।
मागियो। यस आज हामी हिँडेको डे 3 होइन, एकदम मजा आएको छ।
डे 3 तेस्रो दिन,
यो मध्य हो।
अब स्टिल मोर टु गो होइन त,
र आज हामी हलेसीबाट रोहताङ दिक्तेल हुँदै सखेवा भोजपुर लेगुवा हुँदै हामी आज हिले बस्छौँ कि भन्ने छ।
हिले टार्गेट हो नि त हाम्रो आजको डेस्टिनेसन।
आज हिले, तर अब समय अलिक घटिकै छ।
समय हिजो जस्तो नहोस् होइन, कुदाए कुदै कुदाए कुदै।
बेलैमा गएर बेलैमा पुग्यो भने चिसो ठाउँ छ
ठिक ठिक ठिक।
यो।
ल दर्शन गरेर आइयो है। अब चाहिँ टक्क लगाएर होटलमा गएर ब्रेकफास्ट गरिन्छ, ब्रेकफास्ट गरेर ब्याग प्याक गरेर फेरि अनि अर्को गन्तव्यतिर लाग्छौँ है त गाइस। ल सी you in a while. ल गाइस हामी चाहिँ मारुतिका नर्लिङ होटलमा स्टे गरेको थियौँ।
आज रेडी भएछ।
ल हेर्नु होला बाइकको दुर्गति, हिजो वास गरेर ल्याएको फेरि त्यही कन्डिसनमा छ है त, हिलो हिलो। ल गाइस आजको ब्रेकफास्ट, डे 3 को ब्रेकफास्ट है त। ल खामै केटा खाम खाम गुवाम गुवाम लाएर ल है खाम खाम खाम। ल ल गाइस होटलबाट चेकआउट पनि गरियो, अब चाहिँ निस्किनुपर्छ। आज पनि 200 कतिको रेन्ज हान्नुपर्ने छ किलोमिटर है, हिलेसम्म पुग्नुपर्ने छ। ल है त guys, see you next time. Halesi Mahadev रक्षा गर्नु होला, सबैको कल्याण गर्नु होला है त। हाम्रो यात्रा शुभ रहोस् भन्दै म अगाडि बढ्न चाहेँ है त। ल अलि अगाडि के के छ बाटो हेर्दै रमाइलो गर्दै जानुपर्छ आज। हो यहाँबाट जाने हो मन्दिरको बाटो, सरर लाएर पुरै गुम्बै गुम्बाहरू रहेछ यता। ठाडो जाने उकाली, यो त खतरा उकालो रहेछ त। म त सिधा भन्ठाने क्या, लेफ्ट पो रहेछ। बाटो चाहिँ बबाल छ है, जे होस् गाउँको बाटो है, पुरै यस्तै बाटो भन्दा दामी हो नि यार, कुदाउन पनि रमाइलो लाग्ने। अलि माथि गएपछि अलि कति 10 किलोमिटर जति चाहिँ ग्रेभल बाटो छ अरे। अब हामी लगभग दिक्तेल भन्ने ठाउँबाट जाँदैछौँ। अब त्यो पुग्नलाई यस्तै 23-24 किलोमिटर बाँकी छ है। स्टिल अहिले मजा आइरहेछ बाइक कुदाउन पनि, दामी भाइब्स आइरहेछ होइन, सरर है, खाली बाटो होइन, यस्तो खासै जामसाम पनि केही हुन्न यो बाटो। अहिले यस्तो टपमा छौँ कि हामी, माथि डाँडामा यस्तो दामी भ्यूहरू देखिरहेछ, के भन्ने के होइन, दामी छ। आफू पऱ्यो नेचर लभर है, सही के हेर्नु न डाँडाहरू बबाल, यति टपमा छौँ हामी अहिले, बबाल असम। काठमाडौँको डाँडा काँडा त धेरै घुमेको हो होइन, अब this is my first experience है, यो ठाउँमा फर्स्ट टाइम आउँदैछु। सो मलाई बाटोहरू के पनि थाहा छैन होइन, म दाइहरूको पछाडि गइरहेको छु। यस्तो मजाको बाटो है, यस्तो दामी भ्यू, गाउँहरू क्या फुल अन फ्रेस के, नो पल्युसन, एकदम अर्ग्यानिक भनौँ न, एकदम नेचुरल के, नेचर एकदम केही पल्युसन छैन है, दामी। मलाई यही चाहिरहेको थियो होइन, एकदमै मलाई लिटरली भनौँ है, लिटरली मलाई चाहिँ ब्रेक चाहिरहेको थियो कि, एकदमै हुन्छ नि शान्त, दिमागलाई एकदम फ्रेस बनाउनु मन थियो होइन, मनलाई शान्त गर्नु मन थियो। सो त्यही भएर यो राइड आएको हो हामी होइन, घुम्न आएको। लगभग हामी 5-6 दिनको राइडै आएको है, आज तेस्रो दिन। मजा आइरहेछ जे होस्, हसल बसल भन्दा अलिक टाढा बसेर सबै कुरा छोडेर होइन, मन शान्त, दिमागलाई ठन्डा, दामी। धेरै भइसक्यो नि त दिमाग खराब है, के भन्नु अब, तनाव लिएर बस्नुभन्दा त यसो आएर आफूलाई फ्रेस अप फिल गराउनु र एक्सप्लोर पनि हुन्छ नि त होइन, नआएको ठाउँ। So I am here, that's why I am here. अब भन्नु त के भन्नु होइन, त्यस्तै छ लाइफ है। अब फेरि ब्याक टु नर्मल हुनु नै छ फेरि केही दिनमा। अब जति अहिले भ्याकेसनको लागि आएको छौँ सकेसम्म होइन फुल्ली इन्जोय गर्ने हो, सबै कुरा भुलेर, त्यही हो होइन। ल है त, अन्तमा के के छ अझै देखाउने छु तपाईँहरूलाई, हेर्दै रमाइलो गर्नु होला। पर्सनल हो है,
होइन भन्नाले दान कसैले दिएर अनि जग्गाबाट
ए डोनेसनमा बनाएको। ल गाइस, डिक्टेलको एयरपोर्ट है त्यो, क्यामेरामा देखेको छ कि छैन थाहा भएन है। जस्ट यताबाट आँखाले चाहिँ मजाले देखिरहेछ, क्लियर छ है, रनवे छ, सानो एउटा एयरपोर्ट रहेछ जुन यो डोनेसनबाट बनेको भन्ने चाहिँ जानकारी पाएँ है। सरकारबाट दिएको चाहिँ बनाएको चाहिँ होइन अरे, जस मान्छे व्यक्तिगतले बनाएको अरे। ल है त गाइस, देखाएको छ कि छैन है, त्यही पनि मैले देखाउन कोसिस गरेँ। ल है त, अब अगाडि बढ्नेछु। ल दाइ अगाडि जानुभयो, म पनि अब अगाडि जान्छु। ल है गाइस, अघिको ठाउँबाट यहाँबाट चाहिँ अलि राम्रो देख्दो रहेछ एयरपोर्ट, हेर्नु होला है। अघिको ठाउँभन्दा नि यो ठाउँ यो एङ्गलबाट चाहिँ दामी देख्ने रहेछ। ल हामी फेरि यता रोकेर टक्क लाएर, ल दाइले मेरो फोटो खिच्दैछ। सही हो सही हो, ए एङ्गल मिलाएर खतरा खतरै आउने भयो नि त हौ दाइ। आमा ल सही हो दाइ, ल धन्यवाद छ दाइ। हर्लिङ भिलेज होटल, यो चाहिँ हर्लिङ भन्ने ठाउँ रहेछ, हेर्नु होला। आमामा, यहाँ भ्यू नै अर्को छ फेरि यता चाहिँ। दिक्तेल आउन 10 किलोमिटर बाँकी छ गाइस। अब उतापट्टि अर्कै भ्यू, यता अर्कै भ्यू छ, हेर्नु त पुरै कहाँ कहाँ आयो आयो थाहै छैन यार। आमा, तर जहाँ आए पनि I think it's worth it है, वर्थ लाग्यो मलाई चाहिँ। राइड पनि गर्न पायो होइन, यस्तो नेचरमा रमाउनु पनि पायो टक्क लगाएर। ल यहाँ अब पुरै चिसो अँध्यारो क्या यता। ओहो जाडो छ यार भाइजर खोल्दाखेरि त। ड्याम यार, मन पर्यो मलाई चाहिँ। मुड फ्रेस माइन्ड फ्रेस गर्नलाई चाहिँ दामी हुने रहेछ यार। हराउँछ यार नेचरमा, हराउँछ यार। यहाँ अब एकछिन बसेर होइन आनन्दले आधा घन्टा एक घन्टा बस्यो भने होइन लिटरली के एकदम आनन्द मिल्ने चाहिँ। मुड्यो भने त एकछिन ल त्यही मुडे पुग्यो क्या हो भइरहेको क्या, डोल्खाको मुडे हिजो त्यहीबाट आएको फेरि त्यही पुग्यो क्या हो टाइपको के। एउटै नाममा धेरै ठाउँमा हुने रहेछ यार एउटै नामको के। वा यार, यहाँ त पुरै क्यामेराले क्याप्चर गरेछ छैन चाहिँ थाहा भएन है, but literally I'm loving it है। कारागार रे, I'm loving it. अझै मनसुनतिर आएको भए त पुरा ग्रिनेरी हुन्थ्यो कि, अब यो विन्टर भएको कारण अब खासै नै। यहाँ त एकछिन बस्नै पर्छ क्या हो। दामी यार, बबाल बबाल है। हेर्नु होला यति टपमा छौँ कि हामी, एकछिन त रोक्नै मन लाग्यो यो ठाउँमा। बाटो पनि एकदम चिल्लो दामी छ यार। खै केटाहरू पछाडि छन्, सैनिक इलाका रहेछ यता, त्यही भएर खासै मैले खिच्न खोजेन है, फेरि ल्याङल्याङ होला भनेर।
प्रायः जस्तो सैनिक इलाकामा क्यामेरा अन गर्न दिँदैन नि त, सो अलि अन गर्न नि डर लाग्यो, फेरि ठ्याक्क भेट्यो भने त फेरि ल्याङ गर्छ नि त, गाली गर्ला बेकार किन होइन।
ओ रुपन, त्यो एउटा सेन्सर नलाग्ने एउटा आयो मात्रै, अर्कोबाट तेल सकिएन।
यहाँ चाहिँ ठ्याक्क अन्त हाम्रो काठमाडौँभन्दा यहाँ 5 रुपियाँ महँगो रहेछ पर लिटरको। आम्मामा। भर्खर फिलअप पनि गरियो। ट्राम्पलर टायर हालेपछि माइलेज कम हुन्छ क्या हो धेरै नै। मेरो त 29-30 बाइक देखाइरहेको छैन यार हाइवेमै, न त अरू बेला त 33, 35 यस्तो देखाइरहेको हुन्थ्यो, खै किन हो। ल डिक्टेल बजार प्रवेशद्वार रे यता। उहीँ थिएँ, कन्फ्युज भएर बसिरहेको थिएँ क्या म, केटाहरू यता छिरेको रहेछ क्या। तपाईँ कुरै कुरै आएन अनि हल्का कन्फ्युज भएको अवस्था है। म चाहिँ साइडबाट होला सोचेको थिएँ, अब यहाँ एउटा सानो बजार रहेछ, छिर्दैन जस्तो लाग्थ्यो, ठिकै छ। ल डिक्टेल बजारको बजार सोरुममा यसो चेन लुपसुप पनि गरियो। अब अघिकै बाटो फर्किनु, अघि म गएकै सही बाटो रहेछ, यता सोरुम भएको भएर सर्भिस सेन्टर त्यही भएर आएको रहेछ, ठिकै छ। ल गाइस दामी वाटरफल भेटेको छ है। ल गाइस ठाउँ ठाउँमा झरना, ठिक छ यो एङ्गल अलिकति अगाडि। ल गाइस भोजपुर लगभग 55 किलोमिटर होला यताबाट। टक्क यहाँ चाहिँ फेरि अर्को झरना भेटेको भएर यहाँ रमाइलो गर्दैछन्, फोटोसोटो हल्का खिच्नै पऱ्यो नि होइन। ऊ बुढोले पोज दिइरहेछ। नाइस नाइस, जस ठाउँ ठाउँमा रहेछ। विन्टरमा पनि यतिको पानी आउनु भनेको त दामी नै हो नि। मनसुनहरू कति होला पानी। ल ठाउँ ठाउँमा भेटियो कति ठाउँमा। यो चाहिँ सानो खालको हो, यो not bad, हल्का रेनबो आएको रहेछ, सही हो। ल ल घरि यता आउँछ घरि डरायो होला क्या गाईहरू, घरि यता घरि उता गइदिने। ल गाइस बबाल अफरोड, जङ्गलभित्रसम्म कुन जङ्गल हो थाहा भएन है। ल हामी चाहिँ यसो एकछिन थकान मेटाउँदै पानी सानी खाँदै 5 किलोमिटर जति अफरोड रहेछ त्यही भन्दैछ है। अब हेरौँ न त दामी थियो रोडहरू, पिच थियो एकदम चिल्लो चिल्लो, बिचमा चाहिँ के खान अफरोड गर्दै आयो थाहा भएन 5 किलोमिटर जति। फेरि माथि खत्रै छ अरे। ल माथि यस्तो भ्यू छ ल बबाल। आम्मा 12-13 किलोमिटर चाहिँ खतरा अफरोड रहेछ, 5-6 किलोमिटर भन्दै थियो। आम्मा आउँदा आउँदा है दिमाग खराब। हिलो अब पानी नपर्ने टाइममै बबाल हिलो पनि थियो है, सुक्खा अफरोड पनि बबाल है। ल फाइनली माथि आउँदा यस्तो भ्यू दामी, सही छ यार। यति टपमा आइपुग्यो कि हामी, अब कति कति हाइटमा हो त्यो चाहिँ हाइट थाहै भएन है, माथिको थाहा हुन्छ सोधेर हेर्छु म। माथि त चिसो छ यार, टाइट। यता घाम छैन उता घाम रहेछ अर्को साइडमा। कस्तो।
ल ल सन्दकपुर सन्दकपुर टाइपको भाइब्स पो आयो त हो यहाँ पुग्दाखेरि चाहिँ है। बाटो चाहिँ यस्तो पिच छैन त्यहाँ होइन, तर जुन त्यो दृश्यहरू भ्यूहरू चाहिँ बाटो त सन्दकपुरको त ध्वस्तै भइहाल्यो, पिचै छैन त्यहाँ। बुढा माथि रहेछ नि त, माथि बसेको रहेछ सर्जित दाइ।
त्यहाँ माथि जाउँ न, दामी छ क्या।
ल खतरा ठाउँ भेटियो है। भोजपुर जिल्ला छिर्यौँ है, मुन्दुम पदमार्ग यहाँलाई हार्दिक स्वागत छ अरे। चखेवा भन्ज्याङ 2300 मिटर माथि।
जाउँ न त, भर्खर साम्पाङले लगाएको थियो अरे त्यो
दामी छ है ठाउँ, भ्यू चाहिँ बबाल छ।
जाउँ न, जहाँ जान्छ अनि फर्काउँला के भन्छ। बाइक जान नदिने होइन नि।
केटाहरू चढे है, मलाई पनि माथि आउरे। सो जाँदैछौँ, let's see how it कतिसम्म। घोडा सोडा भ्यू बबाल छ रे, भ्यू बबाल।
म यहाँबाट चढ्छु होइन, यताबाट गएर यो गहिरो छ नि, म जताबाट जान्छु त्यताबाट आऊ होइन, सजिलो छ होइन। तिमी यहाँबाट भिडियो बनाऊ, राहुलले उता होइन त्यसबाट त राम्रो आउँदै आउँदैन क्यामेराबाट।
ए यसबाट यसबाट ए ए तपाईँलाई फलो फलो गर्दै ल्याउने।
भिडियो बनाऊ कि मलाई ओर्लेर मोबाइलले बनाऊ न।
ए ल म ओर्लिनु पऱ्यो। ओके ड्याम कडा कडा
केटाहरू कडा कडा
कडा कडा।
त्यहाँ चढाउनु पायो भने थियो।
ल है ब्युटिफुल भ्यू, दामी छ। माथि हामी टुप्पो खतरा। ल हेर्नु होला बबाल छ। यहाँ दिनेश चाहिँ फेरि ट्रायल हान्दैछ भिडियोको लागि। ल ल अब तल ओर्लिने रे है भिडियो लिँदै। लास्ट चिल ठाउँ छ यार, लास्ट चिसो। हो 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 अलि स्लिपेरी छ क्या हल्का, नत्र ठिकै थियो, त्यस्तो डरलाग्दो त छैन है। नाइस नाइस। ल बाई बाई चखेवा। ल अब चाहिँ तलतिर 10 मिनट जति छ अरे खाना खाने ठाउँ। Now we are heading there. धेरै लेट भइसक्यो यार हामी। अब चाँडो गएर तातो तातो खाना खाएर गन्तव्यतिर लाग्नुपर्छ। ठाउँ चाहिँ चिल छ तर दामी छ होइन, तर बस्नै नसक्ने रहेछ, एकदमै चिसो। हेलमेट खोलेको टाउकै दुख्ला जस्तो भयो एकैछिनमा, कस्तो चिसो यार। आमा आमा पारी कस्तो मजाले घाम लाग्यो, यो डाँडामा त घामै छैन हौ। ओ नेपालको फ्ल्याग, देशको झन्डा त्यहाँ मजाले लहराएको है।
हेर्दै रमाइलो के। गोटे सिंह होमस्टे अरे ल, हाम्रो खाना खाने ठाउँ।
अर्कोलाई कुर्नु पर्यो।
अँ आएको छैन है ऊ।
हट्टा जाँदै गर।
होमस्टे चाहिँ बबाल लाग्यो यार पुरै। ल हेर्नु होला यहाँ होमस्टेमा पुरा गार्डन पनि रहेछ है, टनाटन फुल छ है, सही लाग्यो मलाई। मेरो आमालाई ल्याउनु पर्ने ठाउँ रहेछ है। माथि पनि छ फुलै फुल है, यहाँभित्र फुलै फुल, अझै पछाडि फुलै फुल छ। ढुङ्गे धारा रहेछ है यहाँ, बगैँचा यहाँ पछाडि पनि गार्डन, गार्डनै गार्डन, सही छ। नेचर रमाउने हो भने this is good one है। क्या रिलिफ के, रिल्याक्स गर्नु मन छ भने you guys can come here है त।
चकेवा भन्ज्याङको सिग्नेचर ग्लास कस्तो लाग्यो? यसमा हामी के खाँदैछौँ रे?
खै के खाँदैछौँ?
चट्ट झानेको चुवाइकट्टे हनी हालेको र बसातो हुने है।
ओके
ल चियर्स चियर्स चियर्स
ल ल।
चियर्स।
आज चाहिँ हाम्रो बास भोजपुरतिर हुन्छ जस्तो छ है। खाना खाएर निस्किँदाखेरि नै अँध्यारो अँध्यारो भइसक्यो, हाम्रो लेट लन्च भएको कारण है। सो खास हिले जाने कुरा थियो, अब हिले नपुग्ला जस्तो छ, त्यही भएर हामीले चाहिँ भोजपुरमा बसेर भोलि जाने निदो गऱ्यौँ है। किनकि अबेला हुन्छ नि त यहाँ त, फेरि कुदाउन सकिन्न बेलुका बेलुकातिर, त्यही हो है। अब अँध्यारो पनि भइसकेको छ अलमोस्ट, अब भिडियो पनि राम्रो देखिन्न, त्यही भएर बाटोको चाहिँ म यहीँ यति नै खिच्छु अहिले, अब केही राम्रो देखिन्न होइन। भोजपुर पुगेपछि चाहिँ टक्क भोजपुरमा भेट्नेछु है त। ल गाइस, मेरो बाइकमा 20,000 किलोमिटर पुगेको अवस्था है त, भर्खर 20,000 है। अर्का कति कति पुगिसकेको छ केटाहरूको, मेरो चाहिँ जस्ट 20,000 है त। ल गाइस, फाइनली हामी चाहिँ भोजपुर आइपुग्यौँ है। भोजपुरमा होटल बुक गरेर हामी यहाँ बस्यौँ आज। खास हिले जाने प्लान थियो, टाइमको कारण हामी नपुग्ला जस्तो भएर हामी प्लान चेन्ज गरेर हामी यहाँ भोजपुर बस्यौँ है। हेर्नु होला बाइक पछाडि पुरै थकित अवस्थामा होइन, फ्रेस पनि भइसक्यो। आज होटल चाहिँ हाम्रो यही हो, नयाँ होटल खोलेको रहेछ यहाँ भोजपुरमा। हामी यहाँ स्टे गरौँ आज, अब गर्नेछौँ। अब फ्रेस पनि भइसक्यो होइन, अब डिनर सिनर गरेर मजाले सुत्नुपर्छ, रेस्ट लिनुपर्छ आज पनि। अब भोलि चाहिँ टक्क निस्केर अब इटहरीतिर जान्छौँ हामी। ल है त, त्यही हो। भिडियो रमाइलो गर्नु होला है, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला मेरो च्यानललाई है त। Till then, take care and bye bye. See you in my next vlog.